साथीहरू नमस्कार। तपाईहरू सबैको माया, आशीर्वाद र साथ र सहयोगका कारण आज हामीले बिहानै यमन बाबुको बडीलाई काठमाडौँ एयरपोर्टबाट बुझेर अहिले गाउँको लागि पठायौँ। दुःखको यस घडीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै साथीहरूलाई म अन्तर्मनदेखि धन्यवाद भन्न चाहन्छु। विशेष गरी लन्डनमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले बाबुको शव नेपाल पठाउनको लागि जति मेहनत गर्नुभयो, आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा, व्यवस्थापकीय रूपमा यति छोटो समयमा तपाईँहरूले जति मेहनत गर्नुभयो, तपाईँहरू सबैलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। तपाईँहरू जस्तो साथीहरू यदि मैदानमा नहुनु भएको भए यो छोटो समयमा यो सम्भवै हुने थिएन। यसै गरी काठमाडौँ एयरपोर्टमा आज बिहान धेरै सल्यानी साथीहरू जम्मा हुनुभयो। त्यहाँको परिस्थितिले धेरै कुराहरू छलफल गर्ने समय भएन। परिस्थिति भावुक भएका कारण म पनि त्यहाँबाट बाहिर निस्किएँ। जो जो साथीहरू एयरपोर्टमा आउनुभयो, हामीलाई साथ सहयोग दिनुभयो, तपाईँहरूलाई अन्तर्मनदेखि धेरै धेरै धन्यवाद। जो साथीहरू आउन सक्नु भएन उहाँहरूको बाध्यता म बुझ्छु। सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जीवनमा बिर्सिन नसकिने गुण लगाउनु भएको छ। तपाईँहरू जस्तो असल मन भएका साथीहरू यस संसारमा हुनुहुन्छ र त यो धरती चलेको छ। तपाईँहरूको साथ सहयोगको लागि पुनः सबैलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला। नमस्कार।